नमस्कार। 2077 साल माघ 14 गते बुधबारको दिन स्वास्थ्य क्षेत्रमा खटिएका अग्रपङ्क्तिमा रहेका कोभिडसँग जुझारू रूपमा लडिरहेका नेपालका स्वास्थ्यकर्मीहरू, स्वास्थ्य स्वयंसेविकाहरू र सुरक्षाकर्मीहरूले भ्याक्सिन लगाउन सुरु गरेका छन्। यो भ्याक्सिन लगाएसँगै नेपाल पनि धेरै विकसित मुलुकहरूभन्दा अगाडि भ्याक्सिन लगाउने देशमा अगाडि पुगेको छ। र हाम्रो प्रधानमन्त्रीले यो भ्याक्सिन लगाउने क्रममा के भनेका छन् भने अब 3 महिनाभित्र सबैलाई भ्याक्सिन लगाइनेछ भनेका छन्।
हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ।
तर प्रधानमन्त्रीले भनेअनुसार 3 महिनाभित्र भ्याक्सिन लगाउन सकिन्छ त? आजको प्रतिवाद यही विषयमा केन्द्रित छ।
कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम।
सरकारले बाचा गरेको छ 3 महिनामा सबैलाई भ्याक्सिन लगाउँछु भनेर। अनि सरकारले बाचा गरिसकेपछि किन प्रश्न गर्ने, किन सरकारलाई सधैँ शङ्का गर्ने, किन यस्तो किसिमको प्रश्नहरू चाहिँ पत्रकारबाट साधारणतया आइरहेको छ भन्ने कुरा चाहिँ धेरैको मनमा लागेको हुनसक्छ। तर के हो भने प्रश्न भनेको समस्या होइन, प्रश्न भनेको समाधान हो। हामीले गरेको प्रश्नको कारणले गर्दाखेरि सरकारले समाधान खोज्छ। र अहिलेको प्रश्न पनि के हो भने 3 महिनाभित्र सरकारले गर्न सक्छ कि सक्दैन, खोप लगाउन सक्छ कि सक्दैन, सरकारले निःशुल्क खोप लगाउँछु भनेछ, निःशुल्क खोप लाग्न सक्छ कि सक्दैन, र सरकारले यो सबै काम आफैले गर्न सक्छ कि सक्दैन अथवा निजी क्षेत्रमा ल्याउन सक्छ कि सक्दैन, यही विषयमा हामीले प्रश्न गर्दैछौँ। र यो विषयमा हामीले प्रश्न गरेको अनुसार यदि सरकारले त्यो कुरामा उपलब्धि प्राप्त गर्यो र हामीले सोधेका प्रश्नहरूको उसले चाहिँ समाधान निकाल्यो भने हामी त्यसमा खुसी हुनेछौँ। हाम्रो प्रश्नहरू पहिल्यै थिए, त्यस कारणले यो सरकारले सकेन भनेर हामी बरु दुखी हुन्छौँ। सक्यो भने सरकारले हाम्रो प्रश्नका उत्तरहरू समाधानहरू दिन सक्यो भने हामी खुसी हुनेछौँ। त्यसैले आजको प्रतिवादको कार्यक्रममा हामी मुख्यतः 3टा प्रश्न लिएर आउँदैछौँ। नेपालले अहिलेसम्म भ्याक्सिन ल्याउनको लागि कुनै पनि अन्तर्राष्ट्रिय भ्याक्सिन उत्पादनकर्तासँग कुनै किसिमको सम्बन्ध राखेको छैन अथवा औपचारिक रूपमा चाहिँ कुनै किसिमको सम्झौता गरेको छैन। भनेको मतलब के हो भने अहिले जुन भ्याक्सिन आयो त्यो भ्याक्सिन चाहिँ नेपालले ल्याएको होइन कि भारतले हामीलाई 10 लाख डोज भ्याक्सिन, 1 मिलियन डोज भन्छन्, 10 लाख डोज भ्याक्सिन भारतले हामीलाई सहृदयतापूर्वक एउटा चाहिँ छिमेकी भएको नाताले, एउटा मित्र राष्ट्र भएको नाताले र उसको देशमा उत्पादन भएको भ्याक्सिन हामीलाई उपलब्ध गराएको हो। र त्यो भ्याक्सिनको उपलब्धता बाहेक अरू भ्याक्सिन के छ त भन्दाखेरि नेपालको लागि अरू खासै भ्याक्सिन केही छैन र भ्याक्सिन पाउन एकदमै गाह्रो छ। यो भ्याक्सिनमा त अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनल भ्याक्सिन नेसनलिजम भन्ने होइन, भ्याक्सिन नेसनलिजमको कन्सेप्ट आइरहेछ। अर्थात् भ्याक्सिनमा अन्तर्राष्ट्रिय रूपमा नै जुन किसिमको एउटा प्रतिस्पर्धा भइरहेको छ, कसले भ्याक्सिन पाउने कसले भ्याक्सिन नपाउने भन्ने किसिमको एक देशका र अर्को देशको बिचमा कटुतापूर्ण सम्बन्ध भइसकेको छ। यहाँसम्म कि जुन एस्ट्राजेनिका भन्ने कम्पनीले जुन भ्याक्सिन बनायो त्यो ब्रिटिस कम्पनी अक्सफोर्ड एस्ट्राजेनिका भन्ने कम्पनीले बनाएको भ्याक्सिन चाहिँ उसले बेलायतमा उत्पादन गरिरहेको छ। कुनै बेलामा बेलायतमा उसको चाहिँ अरू उत्पादन ठाउँ गर्ने ठाउँहरू बेल्जियम अथवा अरू जर्मनीमा उसले उत्पादन गरेर बेलायतलाई दिन्थ्यो। अब बेलायतलाई उत्पादन भएको जो एस्ट्राजेनिकाको यो भ्याक्सिन जुन छ, कोभिडको भ्याक्सिन चाहिँ कोभिसिल्ड चाहिँ उसले दिन्छ कि दिँदैन अथवा उसले दिनुपर्छ कि पर्दैन अरू युरोपियन कन्ट्रीलाई भनेर त्यत्रो ठुलो मारामार भइरहेको छ। भारतले नेपाललाई, भुटानलाई, बङ्गलादेशलाई, अरू देशलाई पनि भ्याक्सिन उपलब्ध गरायो। भारतले भ्याक्सिन उपलब्ध गराउँदाखेरि नेपाललाई भन्दा बढी अरूलाई महत्त्व दिएको देखिन्छ, भुटानलाई महत्त्व दिएको देखिन्छ, बङ्गलादेशलाई महत्त्व दिएको देखिन्छ, तर नेपाललाई पनि उपलब्ध गरायो। यो बाहेक नेपालले यो भ्याक्सिन जुन हामीले भनेका छौँ सुरक्षाकर्मीलाई, स्वास्थ्यकर्मीलाई, स्वास्थ्य स्वयंसेविकालाई सबैलाई लगाउने भन्ने कुरा गरेका छौँ, त्यो भ्याक्सिन पछि के हुन्छ त, अरू भ्याक्सिन कहाँबाट आउँछ त भन्दाखेरि अर्को भ्याक्सिन आउने उपाय भनेको WHO को एउटा चाहिँ कोभ्याक्स भन्ने उनीहरूको एउटा चाहिँ सिस्टम बनाएका छन्। त्यो कोभ्याक्स सिस्टमले गरिब देशहरूलाई 20% सम्मको जनसङ्ख्यालाई पुग्ने गरी भ्याक्सिन दिन्छु भनेको छ। हो, त्यो कोभ्याक्स भ्याक्सिन आयो भने अर्को 20% जनतालाईसम्म नेपालले पुर्याउन सक्छ। उता बङ्गलादेशले भने इन्डियासँगै इन्डियाको Serum Institute of India, Serum Institute of इन्डियाबाट उसले 3 करोड भ्याक्सिन एग्रिमेन्ट गरिसकेको छ, सम्झौता गरिसकेको छ र उसले चाँडै प्राप्त गर्दैछ। हामीले पनि कुनै पनि किसिमको सम्झौता गरेका छैनौँ। हामी अन्यलमा छौँ, स्वास्थ्य मन्त्रालय अन्यलमा छ, सरकार अन्यलमा छ, भ्याक्सिन कहाँबाट ल्याउने भन्ने कुरा। त्यस कारणले हामीले फेरि प्राप्त गर्ने भनेको अर्को डोजको भ्याक्सिन, अर्को डोज भनेको यदि कोभ्याक्सले आफूले भनेअनुसार दियो भने मार्च महिनाको अन्तिमसम्ममा 20% जनसङ्ख्यालाई पुग्ने गरी भ्याक्सिनका डोजहरू हामीले प्राप्त गर्नेछौँ। जब कुन भ्याक्सिन ल्याउने भन्ने नै टुङ्गो छैन, कसरी भ्याक्सिन ल्याइन्छ भन्ने पनि थाहा छैन, कति समयमा भ्याक्सिन आइपुग्छ भन्ने पनि हामीलाई टुङ्गो छैन, भ्याक्सिन उत्पादनकर्ताहरूले कहिलेसम्म दिन सक्छन् भन्ने पनि थाहा छैन। सरकार हामी 3 महिनाभित्र सम्पूर्ण सबै नेपालीलाई भ्याक्सिनेट गरिसक्छौँ, भ्याक्सिन दिइसक्छौँ, खोप लगाइसक्छौँ भनेर वाहवाही बटुल्न व्यस्त छ, होइन? यसरी वाहवाही बटुल्नुभन्दा पहिला एकचोटि हेरौँ न त, हामीले कुन कुन खोपहरू लगाउन सक्छौँ त, कुन कुन भ्याक्सिनहरू हामीलाई उपलब्ध छ। अहिले मुख्यतः WHOले अप्रुभ गरेको अथवा विश्व स्वास्थ्य सङ्गठनले लगाउनको लागि अथवा इमर्जेन्सी भनेको छ त्यो पनि होइन, इमर्जेन्सी रूपमा लगाउनको लागि स्वीकृति दिएको भ्याक्सिनहरू भनेको मुख्यतः 3टा भ्याक्सिन हो, होइन। एउटा हो फाइजर, अमेरिकाको बायोएनटेक जर्मनीसँगको कम्पनीसँग मिलेर अमेरिकन फाइजर कम्पनीले बनाएको भ्याक्सिन भयो। एउटा अमेरिकन अर्को कम्पनी मोडर्नाले बनाएको भ्याक्सिन भयो। अर्को अक्सफोर्ड र एस्ट्राजेनिका दुईवटा कम्पनीले मिलेर बनाएको भ्याक्सिन कोभिसिल्ड भयो, जुन भारतमा पनि उत्पादन भइरहेको छ। अब फाइजरले बनाएको भ्याक्सिन -70 डिग्री सेल्सियसमा स्टोरेज गर्नुपर्छ, त्यो कोल्ड चेन हामीले म्यानेजै गर्न सक्दैनौँ। त्यो अवस्थामा ल्याएर -70 डिग्रीको सेल्सियस म्यानेज गरेर जिल्ला जिल्लामा ठाउँ ठाउँमा हामीले पुर्याउनै सक्दैनौँ। मोडर्ना भ्याक्सिनको भ्याक्सिन पनि -20 डिग्री सेल्सियस मेन्टेन गर्नुपर्छ, त्यो पनि सम्भव छैन। अनि भनेपछि हामीसँग अहिले हामीले गर्न सक्ने भनेकै यो 2 देखि 8 डिग्री सेल्सियसमा स्टोर गर्न सकिने यो कोभिसिल्ड, एस्ट्राजेनेकाको कोभिसिल्ड भ्याक्सिन मात्रै हो। किनभने हामीसँग धेरै अप्सनहरू छैनन्। अब अर्को अप्सन भनेको भारत बायोटेक भन्ने कम्पनीले बनाएको कोभ्याक्सिन भन्ने भ्याक्सिन छ, जुन चाहिँ तेस्रो चरणको ट्रायल पनि भएको छैन, टेस्ट पनि भएको छैन, WHO approval पनि छैन, तर भारतले भने चाहिँ उसलाई यो चाहिँ इमर्जेन्सीको लागि भनेको चाहिँ यो यस्तो सिचुएसनको, अप्ठ्यारो सिचुएसनको लागि यो प्रयोग गर्न भनेर कोभ्याक्सिन दिएको छ, जुन नेपालमा प्रयोग गर्न डर छ, सहज छैन र जनताले पनि त्यति सहजै मान्नेवाला छैनन्, किनभने भारतमा पनि यसको विरुद्धमा धेरै कुराहरू भइरहेका छन्, यो चाहिँ सही भ्याक्सिन होइन भन्ने कुरा भइरहेको छ, तर भारतले प्रयोग गर्न सुरु गरिसकेको छ। नेपाललाई अहिले प्राप्त भएको 10 लाख डोज भ्याक्सिनबाट 4,30,000 व्यक्तिलाई भ्याक्सिन लगाइने भनिँदैछ। 10 लाख डोजले 5 लाख व्यक्तिलाई, किनभने 5 लाख दुई दुईचोटि दिँदाखेरि 10 लाख डोज चाहिने हो। तर किन 5 लाखलाई पुग्दैन भने भ्याक्सिन भनेको 10 ml को एउटा चाहिँ सानो सिसीमा आउँछ, त्यो 10 ml को सिसीलाई सिरिन्जले 0.5 ml 0.5 ml एक डोज निकाल्नुपर्छ, तर कसैले पनि ठ्याक्कै 0.5 ml निकालेर 10 चोटि पुर्याउन सक्दैनन्। त्यस कारणले त्यो भनेको 8 चोटि अथवा म्याक्सिमम् 9 चोटिसम्म पुग्न सक्छ। त्यही कारणले अहिले आएको 10 लाख डोजको चाहिँ भ्याक्सिन जम्मा 4,30,000 व्यक्तिलाई मात्रै पुग्छ। त्यसपछि के गर्ने, त्यसपछि कसरी जाने र भ्याक्सिन कसरी उपलब्ध हुन्छ, यस विषयमा अन्यल छ, सरकार रणबोल्नमा छ, सरकारले यस विषयमा कुनै पनि निर्णय गरेको छैन र सरकारले आफैले घोषणा गरे अनुसार 3 महिनामा सम्पूर्णलाई भ्याक्सिन लगाउन सक्ने भन्ने सम्भावना देखिँदैन। अब हामी अर्को प्रश्नतिर जाउँ। प्रश्न के हो भने के भ्याक्सिन सबैलाई निःशुल्क गर्न सकिन्छ त भन्ने सोचमा जाउँ, एकचोटि हेरौँ। जस्तो सरकारले स्वास्थ्यकर्मीलाई, सुरक्षाकर्मीलाई अग्रपङ्क्तिमा खटिने, यो रोगको नियन्त्रणमा अग्रपङ्क्तिमा खटिनेहरूलाई त सबैलाई भ्याक्सिन दिनु पर्यो, सरकारको त्यो एउटा दायित्व नै रह्यो होइन। त्यो अन्तर्गत अहिले जुन जस्तो 4,30,000मा लाई भ्याक्सिन दिने भनिएको छ, यो 4,30,000 मध्ये 1.25 लाख नेपाली सेना होलान्, करिब 80-85 हजार नेपाल प्रहरी होलान्, 40,000 जति सशस्त्र प्रहरी होलान् होइन। त्यसपछि स्वास्थ्यकर्मीहरू सबैको चाहिँ निजी र पब्लिक सरकारी दुइटै गर्दाखेरि करिब करिब 60,000 जति स्वास्थ्यकर्मीहरू होलान्, स्वास्थ्य स्वयंसेविकाहरू 50,000 जति होलान्। सबै गर्दाखेरि करिब करिब 3.5 लाख जति व्यक्तिलाई अहिले भ्याक्सिन दिनुपर्ने अवस्था छ, सरकारले भ्याक्सिन दिँदैछ होइन। त्यसबाहेक अलिकति जति बाँकी रहन्छ, 70, 75, 80 हजार जति बाँकी रहन्छ, त्यो चाहिँ त्यसपछिको लेभलमा पुग्ने वृद्ध वृद्धा अथवा रोगी अथवा अशक्तलाई दिइएला। त्यसपछि कति भ्याक्सिन चाहिन्छ त नेपाललाई? पहिला एकचोटि त्यो आँकडा हेरौँ कि हामीलाई अहिले भ्याक्सिन दिइसकेपछि अब कति भ्याक्सिन चाहिँदो रहेछ त भन्ने एकचोटि आँकडा हेरौँ। नेपालको कुल जनसङ्ख्या 3 करोड, 3 करोड जनसङ्ख्या मानेर हिँड्दाखेरि 15 वर्षभन्दा मुनिकोलाई भ्याक्सिन दिनु परेन र त्यो 15 वर्षभन्दा मुनिकोलाई भ्याक्सिन नदिनु पर्दाखेरि नेपालको जनसङ्ख्यालाई के भनियो भने करिब करिब 72% जनसङ्ख्यालाई भ्याक्सिन दिनुपर्छ भनियो। 72% भनेको कति भयो? 2 करोड 16 लाख भयो, होइन? 2 करोड 16 लाख जनसङ्ख्यालाई भ्याक्सिन दिनुपर्नेमा हामीले भनौँ 20% जनसङ्ख्यालाई चाहिँ नि कोभ्याक्स अन्तर्गत हामीले फ्रीमा पाउँछौँ भनेपछि 60 लाख जनताको लागि हामीले भ्याक्सिनमा चिन्ता गर्नु नपर्ला। 60 लाख जनताको लागि कोभ्याक्स सिस्टम अन्तर्गत हामीले सिधैमा पाउँला, होइन? त्यसपछि भारतले अहिले 4,30,000लाई उपलब्ध गरायो, होइन? अब बाँकी के भयो त? बाँकी भनेको 1 करोड 52 लाख जनता बाँकी भए। अब 1 करोड 52 लाख जनतालाई कति डोज भ्याक्सिन चाहियो भने त्यसको ठ्याक्कै डबल चाहियो। अझै 15-20% त तपाईँ त्यसमा जोड्नुहोस्, त्यसमा चाहिँ जुन वेस्टेज जान्छ त्यसमा जोड्नुहोस्, कति डोज चाहियो? करिब 3 करोड 65 लाख डोज चाहिँ नि भ्याक्सिन चाहियो। 3 करोड 65 लाख डोज भ्याक्सिन नेपालले कोभ्याक्स अन्तर्गत पाएको बाहेक, भारतबाट फ्री पाएको बाहेक त्यति चाहिँ नि व्यवस्था गर्नु पर्यो। हामीले भन्यौँ नेपालमा 3 करोड 65 लाख भ्याक्सिन चाहिन्छ भन्यौँ। 3 करोड 65 लाख भ्याक्सिनको लागि कति मूल्य पर्छ त भनेर एकचोटि हेरौँ, होइन? 3 करोड 65 लाख डोज भ्याक्सिन चाहिनको लागि चाहिँ अब सरकारले कतिसम्म पैसा खर्च गर्नुपर्छ भन्दाखेरि तिनीहरूको मूल्य हेरौँ, फरक फरक मूल्य छ। सबै भ्याक्सिनहरू जति पनि बजारमा उपलब्ध छ, एकचोटि यो भारतको नमुना हो, भारतको पत्रिकामा छापिएको एउटा नमुना, एउटा ऊ अनुसार नमुना अनुसार के छ भने कोभिसिल्ड जुन चाहिँ एस्ट्राजेनेका कम्पनीले बनाएको Covishield, Oxford and AstraZeneca company भन्छौँ, त्यो कोभिसिल्ड भ्याक्सिनको चाहिँ मूल्य उसले भारत सरकारलाई दिएको चाहिँ 200 रुपियाँ आइसी 320 रुपियाँ नेपालीमा दिएको छ। त्यो चाहिँ 10 करोड डोज मात्रै दिएको छ, होइन? त्योभन्दा बढी चाहिँ उसले किन्नु पऱ्यो भने व्यापारिक मूल्य लिन्छु भनेको छ। त्यो व्यापारिक मूल्य भनेको कति त भन्दाखेरि त्यो व्यापारिक मूल्य भनेको 1000 रुपियाँ आइसी अथवा 1600 रुपियाँ नेपालीमा उसले बेच्छु भनेको छ। त्यस्तै कोभ्याक्स भन्ने कम्पनीले 329 रुपियाँ जति नेपालीमा त्यो उपलब्ध हुन्छ भनेको छ। भने फाइजरको बायोएनटेक जुन हामीलाई गाह्रो छ, कोल्ड चेन मेन्टेन गर्न गाह्रो छ, त्यसको मूल्य पर्छ 1431 रुपियाँ जति पर्छ। मोडर्नाको पर्छ 3756 देखि 4344 रुपियाँसम्म पर्छ। सिनोफार्म भन्ने अर्को छ, त्यसको 9000 रुपियाँ पर्छ। सिनोभ्याक बायोटेक भनेको 1643 रुपियाँ पर्छ। नोभ्याक्सको 1782 पर्छ। अर्को ग्यामालेया सेन्टर भन्ने छ, त्यसको करिब 1100 पर्छ। अनि जोन्सन एन्ड जोन्सनले पनि भ्याक्सिन निकाल्दैछ, जुन पनि चर्चित भ्याक्सिन हो, त्यसको पनि करिब करिब 1100 रुपियाँ पर्छ नेपालीलाई। भनेर यसरी हेर्दाखेरि होइन, हामीले सस्तोमा भ्याक्सिन पायौँ 320 सरकारसँग कुरा गरेर, भारत सरकारसँग कुरा गरेर, सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट सरकारले किन्ने भनेर सरकारले, भारत सरकारले यदि सस्तोमा पाएको खण्डमा हामीले पनि त्यति नै पैसामा पायौँ भने 320 रुपियाँमा मात्रै भ्याक्सिन पायौँ भने नेपालले करिब करिब 11 अर्ब 67 करोड रुपियाँ खर्च गर्नुपर्ने रहेछ भ्याक्सिनलाई। त्यो भनेको 320 रुपियाँमा मात्रै पायौँ भने, यदि 1600 रुपियाँ पऱ्यो भने त्यो अनुसार 58 अर्ब रुपियाँ खर्च गर्नुपर्ने रहेछ। त्यो भ्याक्सिन ल्याउनको लागि मात्रै सरकारले 58 अर्ब रुपियाँ खर्च गर्नुपर्छ। यदि नेपालले कोभिसिल्ड भ्याक्सिन भारत सरकारसँग वार्ता गरेर G2G सरकारदेखि सरकारसँग किन्ने व्यवस्था मिलाउन सक्यो र 320 रुपियाँमै पायो नेपाललाई चाहिने जति भ्याक्सिन, जुन हामीले भन्यौँ 3 करोड 65 लाख डोज चाहिन्छ भनेको छौँ, त्यो पायो भने नेपाललाई 11 अर्ब रुपियाँ लाग्छ, जुन पाउने सम्भावना छैन। यदि त्यो पाएन नेपालले र कोभिसिल्डले किन्नु पऱ्यो, किन अरू भ्याक्सिन अहिले हामीले किन्न सक्ने अवस्था देख्दैनौँ, र कोभिसिल्डले किन्नु पऱ्यो भने 58 अर्ब रुपियाँ लाग्छ, 1600 रुपियाँ नेपालीको दरले हिसाबले कुरा गर्ने हो भने। यदि नेपालले 58 अरब तिर्दैन र त्यति चाहिँ पाएन, कोभिसिल्ड सस्तोमा पाएन, 320 रुपियाँमा पाएन भने नेपालले कोभ्याक्समा जान सक्छ। नेपाल त्यतिन्जेलसम्म कोभ्याक्सको पनि यदि चाहिँ नि धेरै बदनाम भएन अथवा कोभ्याक्स पनि सही छ, कोभ्याक्सले पनि काम गर्छ, कोभ्याक्स इफेक्टिभ छ भन्ने कुरा भयो भने कोभ्याक्समा जान सक्ने अवस्था हुनसक्छ। जे भए पनि यहाँ भन्न खोजेको कुरा के हो भने 11 अर्ब खर्च गरे पनि 58 अर्ब खर्च गर्नु परे पनि अझै त्यसमा लाग्ने अरू खर्चहरू त छँदैछन्, सिधै खरिदको लागि मात्रै कुरा गरिराखिएको छ। त्यो खर्च सरकारले गरिब जनताको पैसा हो नि, सरकारको पैसा भने कसको पैसा हो? त्यो गरिब जनताको पैसा हो। यदि कुनै धनी देशले कोभ्याक्सको माध्यमबाट 20% भन्दा बेसी अरू धेरै चाहिँ दियो भने, कुनै धनी देशले डोनेसन दियो भने, भ्याक्सिनै दिन्छु भन्यो भने त अवश्य पनि जनतालाई सकभर सस्तोमा, छिटो र प्रभावकारी भ्याक्सिन दिनुपर्छ। तर त्यो होइन, सरकारले आफै खर्च गर्नुपर्छ भने सक्षम व्यक्तिहरूलाई किन पैसा नतिराउने? सक्छु भन्नेले चाँडै गराउँछु, गर्न चाहन्छु भन्नेलाई किन नगराउने? किनभने हामीलाई हाम्रो पहिलाको चाहिँ नि अलिकति अगाडिको मात्रै एक वर्ष पनि भएको छैन, त्यसको अनुभव हेरौँ न, होइन? हामी भर्खरै त्यही अनुभवबाट गुज्रेर आइरहेका छौँ, होइन? जुन बेलामा PCR सम्पूर्ण रूपमा सस्तोमा गरिने भनिएको थियो, PCR test गर्न सरकारले, सबै सरकारले गर्छ भनेको थियो, होइन? सस्तोमा पनि होइन, सरकार सम्पूर्ण रूपमा सरकारले गर्छ भनिएको थियो। त्यो PCR सरकारले गर्न सकेन, त्यो PCR सरकारले टेस्ट गर्न नसकेर प्राइभेटमा जानु पर्यो, होइन? औषधि मात्रै पनि रेमडेसिभिर औषधि सरकारले बाहेक अरूले आयातै गर्न नपाउने भन्ने हिसाब थियो। सबै जनताहरूले ब्ल्याकमा खरिद गर्नु पर्यो, होइन? कालो बजारमा खरिद गरेर कतिले त 65,000 रुपियाँ जुन औषधि रेमडेसिभिरको उपादेयता, उपयोगिता अथवा त्यसको इफेक्टिभनेस चाहिँ अझै पनि डिबेटेबल छ, होइन? त्यो प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने छ। त्यसको लागि मान्छेले एक डोजको लागि 65,000 रुपियाँ खर्च गरे। भनेपछि निजी क्षेत्रमा प्राइभेट व्यक्तिले कसैले सक्छ, सक्षम व्यक्तिले चाहिँ सक्छ भने त्यसलाई पैसामा सित्तैमा दिनु खोजे दिएर जनताको पुल बनाउने, बाटो बनाउने, स्वास्थ्य शिविर बनाउने, स्वास्थ्य केन्द्र बनाउने, होइन, स्कुल बनाउने, त्यो पैसा किन खर्च गर्ने, किन सिद्ध्याउने, त्यसमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अब आउँ हाम्रो तेस्रो र अन्तिम प्रश्नमा, निजी क्षेत्रको समावेशिताको कुरा, अझ निजी क्षेत्रलाई कसरी समावेश गर्ने भन्ने प्रश्न। सरकारमा बसेका व्यक्तिहरू प्रायःजसो कुनै पनि सामानमा, कुनै पनि काममा निजी क्षेत्रलाई सकभर छिर्न नदिने, सकभर खरिद आफैले गर्न पाए हुन्थ्यो भन्ने सोच राख्छन्, अथवा सरकारले नै त्यसको डिस्ट्रिब्युसन गर्ने टोटल जिम्मा पायो भने हुन्थ्यो भन्ने चाहिँ नि सरकारी क्षेत्रमा बस्नेहरूलाई लाग्छ। कति बेला लाग्छ सक्छु पनि जस्तो लाग्छ र सरकारले गर्नुपर्छ जस्तो पनि लाग्छ, तर सरकारले कतिपय कुराहरू गर्न सक्दैन। त्यस कारणले निजी क्षेत्रलाई त्यसमा समावेश गराउनुपर्छ, होइन? तर अहिलेको सरकारमा बसेको स्वास्थ्य मन्त्रालयका उपल्लो तहमा बसेका केही व्यक्तिहरूले भने हाम्रो स्रोतले दिएको जानकारी अनुसार सकभर यसमा ओम्नी जस्तो नहोस्, निजी क्षेत्रलाई समावेश गर्दाखेरि पनि निजी क्षेत्रबाट सरकारले किनेर त्यसमा ठुलो भ्रष्टाचारको कुरा नहोस् भन्ने चाहेको देखिन्छ, चाहेको छन् भन्ने हामीले सुनेका छौँ। र यो सरकार पनि अहिले यस्तो किसिम तरल अवस्थामा को सरकार छ। यो सरकारले पनि यदि अहिले फेरि अर्को भ्रष्टाचारको खाडलमा गयो भने यो सरकार कति बदनाम होला, सायद यसले पनि यो भ्रष्टाचारको कुरा चाहँदैन। तर हामीले त्यति भए तापनि निजी क्षेत्रलाई चाहिँ समावेश चाहिँ गर्नुपर्छ। किन समावेश गर्नुपर्छ भने हाम्रो भ्याक्सिन गरिदिने अथवा चाहिँ नि खोप लगाउने हाम्रो क्षमता कति छ, कतिसम्म लगाउन सकिन्छ, कति चाँडो गर्न सकिन्छ, यो सबै कुरा सोच्नुपर्छ। त्यो सोच्दाखेरि हाम्रो क्षमता हेर्दाखेरि यदि निजी क्षेत्रलाई हामीले समावेश गर्न सकेनौँ भने सरकारलाई धेरै लामो समय लाग्ने देखिन्छ। स्वास्थ्य मन्त्रालयले नै सन् 2013मा भनेको आजभन्दा करिब करिब 7-8 वर्ष अगाडि गरेको एउटा सर्वेक्षण अनुसार स्वास्थ्यकर्मीहरूको सङ्ख्या करिब करिब सरकारमा करिब 32,000 स्वास्थ्यकर्मी छन्। त्यो 32,000 स्वास्थ्यकर्मी भनेको सरसफाइकादेखि लिएर अरू सहयोग गर्ने कर्मचारी, साना कर्मचारीहरू हुन्। त वास्तवमा स्वास्थ्यकर्मीहरूको सङ्ख्या भनेको चाहिँ जम्मा 26, त्यसको 26% मात्रै छ, अर्थात् 8,500 जना व्यक्ति मात्रै खास स्वास्थ्यकर्मी छन्, जसले चाहिँ नि सर्भिस डेलिभर गर्न सक्छन्, जसले सेवा पुर्याउन सक्छन् सिधै, होइन, स्वास्थ्य सेवा पुर्याउन सक्छन्। यसरी सोच्दाखेरि माघ 14 गते पहिलो दिन सुई दिँदाखेरि, भ्याक्सिन लगाउँदाखेरि, होइन, चाहिँ खोप लगाउँदाखेरि 9,000 व्यक्तिलाई खोप दिन सकेछ सरकारले एक दिनमा। हामीले सोचौँ सरकारको यो क्षमता सरकारले एकदमै बढाएर जान्छ, एकदमै बढाएर लान्छ सरकारले, कति गुणा, 10 गुणा बढाउँछ भने दिनको 90,000लाई चाहिँ नि खोप दिन सक्ने सरकारको क्षमता छ भन्ने मानौँ अथवा क्षमता बढाउँछ भन्ने मानौँ। 90,000लाई सजिलो बनाउनको लागि 1 लाखै भनौँ, दिनको 1 लाख खोप लगाउन सक्ने क्षमता भयो भने पनि हाम्रो टोटल खोप कतिजनालाई लगाउनु पर्यो? 2 करोड 16 लाख व्यक्तिलाई खोप लगाउनु पर्यो।
2 करोड 16 लाखमा 4 लाख छोड्नुहोस्, 2 करोड 12 लाखलाई खोप लाउनु पर्यो। त्यो 2 करोड 12 लाखलाई कतिचोटि खोप लाउनु पर्यो? 4 करोड 24 लाखचोटि खोप लाउनु पर्यो, हैन? त्यो 4 करोड 24 लाखचोटि खोप लाउनुको लागि चाहिँ यदि दिनको 1 लाख व्यक्तिलाई चाहिँ नि खोप लगाइयो भने पनि 400 दिन लाग्ने रहेछ। 400 दिन चान्चुन भनेको 1 वर्ष लाग्छ। खोप पाइयो भने, किन्न सकियो भने, पैसाले धान्यो भने र खोप लगातार लगाउने सरकारले लगाउने हो भने। त्यस कारणले अब यसमा निजी क्षेत्रलाई त समावेश गराउनै पर्छ, खोप लगाउन पनि समावेश गर्नुपर्छ। र खोप लिनको लागि पनि कुनै पनि व्यक्ति म सक्षम छु, म आर्थिक रूपले क्षमतावान छु, म खोप लगाउन चाहन्छु भन्यो भने उसलाई खोप लगाउन किन नदिने? उसले पैसा खर्च गर्न चाहन्छ भने उसलाई पैसा खर्च गर्न किन नदिने? नभए त कस्तो चाहिँ अवस्था आउन सक्छ भने धनी व्यक्तिहरू, पैसा भएका व्यक्तिहरू केवल खोप लगाउनको लागि युरोप र अमेरिका जानुपर्ने अवस्था आउँछ अथवा भारतै पनि उड्नुपर्ने अवस्था हुन्छ। त्यो नगर्ने हो भने निजी क्षेत्र ल्याउनु पर्यो। तर एउटै कुरा के गर्न सकिन्छ भने निजी क्षेत्र आएर निजी क्षेत्रले गर्नमा कसैले आफ्नो पालै नआइकन, प्रायोरिटीमै नआइकन, होइन, कोही मान्छे अहिले जरुरतै छैन, ऊ चाहिँ यङ छ, 20 25 वर्ष 30 वर्षको छ, उसको अन्तिममा पालो आउँछ, तर उसलाई अहिले चाहियो भने उसले खर्च गर्ने पैसाको सर्टेन अमाउन्ट, जस्तो भनौँ यदि चाहिँ नि एउटा खोपको 2000 रुपियाँ नेपाली पर्छ भने 4000 रुपियाँ लगाउँ, उसलाई चाहिँ नि फी लिएर 2000 रुपियाँ चाहिँ सरकारको कोषमा लगाउने बानी एउटा चाहिँ सिस्टम बचाल्नु पर्यो, जसले गर्दा गरिबलाई खोप दिनको लागि सरकारसँग पर्याप्त पैसा होस्, धनीले आफूले भनेको बेलामा चाहेको बेलामा खोप पाओस्। त्यो सोच राख्न सक्यो भने मात्रै हुन्छ। नभए तपाईँहरूलाई यो विषयमा यो खोप लिनको लागि मान्छेले कतिसम्म गर्छन् भन्ने कुराको एउटा उदाहरण, त्यो उदाहरण के भने क्यानाडामा एउटा क्यासिनोको मालिक रहेछ, आफ्नो प्रेमिकालाई लिएर प्राइभेट प्लेन चढेर एउटा चाहिँ नि अलि रिमोट ठाउँमा, अलि दुर्गम ठाउँमा गएछ र त्यहाँ गएर चाहिँ म एउटा उसमा हस्पिटलमा काम गर्ने साधारण कर्मचारी हुँ भनेर खोप लिएछ। र खोप लिएर ऊ निक्लिँदाखेरि सबैले त्यहाँ हो हल्ला भएर उसलाई चाहिँ नि समाते, उसलाई कारवाही भयो। तर एउटा व्यक्ति खोपको लागि आफ्नो निजी जेट लिएरसम्म उडेर जान सक्छ, त्यो अवस्था आउन सक्छ। नेपालमा त्यो अवस्था नआउनको लागि र पैसा उनीहरूले पैसा तिरेर गरून्, तर उसले पैसा तिर्दा सँगसँगै गरिबले पनि त्यसबाट केही फाइदा पाओस्, सरकारको कोषमा पनि त्यस कारण केही पैसा जाओस्, त्यो सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। आजको प्रतिवाद कार्यक्रम यति नै। धेरै धेरै धन्यवाद।